नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। आज हामी तपाईहरू सामु नेपाली कलाकारिता जगतमा कलाको नाममा अश्लील बिकाइरहेको एकजना महिला गायिकाको बारे एउटा सामग्री लिएर उपस्थित भएका छौँ। पछिल्लो समयमा उडी जाने हावाले गीत गाएर गायिका बनेकी सोलुखुम्बुकी सरस्वती लामा हट कलाकार बनेकी छन्। त्यसो त उनी गीत लेख्नेदेखि सङ्गीत भर्ने र भिडियोमा निर्देशन समेत गर्छिन्। गीत गाउने मात्र होइन, मोडलिङ पनि गर्छिन्। तर उनीसँग भएको कलाकारिताले भन्दा उनको नग्न भल्गर प्रदर्शनले साङ्गीतिक क्षेत्रमा उनलाई चिनाएको छ। कला र क्षमताले कलाकार बनेको नेपाली कलाकारहरू सीमित छन्। असभ्यता प्रदर्शन गरेर कलाकारितामा चर्चा कमाएका थुप्रै कलाकारहरू भेटिन थालेका छन्। यस्तै चर्चा कमाउने मध्येकी कलाकार हुन् सरस्वती लामा। सभ्यता र संस्कारको कसीले अल्झिएको भनिएको हाम्रो समाजभित्र यिनै अनुहारहरूको उच्छृङ्खला प्रस्तुतिले हरेकका चेतहरू भङ्ग गर्दै जबरजस्ती आकर्षणको फराकिलो बजार निर्माण भइरहेको छ। त्यसैले त यस्तै भल्गर प्रस्तुतिमा रमाउँछन् दर्शकहरू पनि। सायद यो युगको माग हो। क्षेत्र र समुदाय विशेषमा धुमधामका साथ मनाइने माघे सङ्क्रान्तिमा यसपालि यिनै अर्धनग्न कलाकारहरूको उपद्रव देख्न पाइएको छ। दाङको बाह्रकुनेमा अस्ति मनाइएको माघे सङ्क्रान्ति मेला आज देश विदेशमा चर्चाको विषय बनेको छ। बाह्रकुने दाहाको मेलामा चन्दा दाहाल र सरस्वती लामाको प्रस्तुतिले हरेक नेपालीहरूको ध्यान खिचेकी छन्। यो सामग्री हामीले न्युज 24 टेलिभिजनको अनलाइन संस्करण news24nepal.tv बाट साभार गरिएको हो। तपाईँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानल राजधानी दैनिकलाई सब्सक्राइब गरी हामीलाई हौसला पनि बढाइदिनुहोला। हस् त, फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।